स्वाद लिई खाऊँ न।
परलै मिठो हुँदो रहेछ। के लाउनलाई भन्थ्यो गाउँघरमा क्या भोलि पनि गुचे कालै आउँछ होला कि अरे। Hello, welcome our channel. र आज हामीले नयाँ अर्को भिडियो लिएर आएको छौँ र आज चाहिँ हामीले अर्को एउटा नयाँ फुड च्यालेन्ज लिएर आएको छौँ। सम्भवतः तपाईँहरूलाई त्यो फुड च्यालेन्ज मनपर्छ होला। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो भिडियो हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मनपर्छ भने लाइक गर्नुहोला। र आज हामीले लिएर आएको छौँ चोकोपाई। चोकोपाई तपाईँहरूलाई कति मनपर्छ हैन, जो जसलाई चोकोपाई मनपर्छ उहाँहरूले चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला I like चोकोपाई भनेर। सो यो चाहिँ हामीले लिएर आएको छौँ। यसमा चाहिँ कडा हुन्छ यसमा हुन्छ होला 6वटा पिस। सो आज हामीले त्यो च्यालेन्ज गर्दैवाला छौँ। अस्तिको च्यालेन्ज तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नु होला, हाम्रो चाहिँ पानीपुरी च्यालेन्ज। र त्यो च्यालेन्जमा अभियसली मैले जितेको थिएँ। आज चाहिँ अब कसले जित्छ थाहा छैन, सम्भवतः यो च्यालेन्ज पनि मैले नै जित्छु होला होइन। र आज तिज भएको कारणले स्पेसली हामीले तिजको दिनमा आज भिडियो बनाएर आएको छौँ र तिज भएको कारणले आज जिते पनि हारे पनि महिलालाई नै जान्छ होइन, किनकि आज महिला विशेष चाड भएको कारणले। सो ल हामीले यो चाहिँ चोकोपाई चाहिँ दुईवटा प्लेटमा हाल्नेवाला छौँ। ल यसलाई अब थालमा हाल्नु त। कति पिस? चारवटा छवटा पिस हुन्छ। 1 2 4 5 6, छवटा पिस मात्रै हुँदो रहेछ। चोकोपाई
एउटा मात्रै च्यात्ने कि यसरी सबै
सबै च्यात्ने हो। हेर्दै खाउँ लाग्छ यार। आहा, च्यालेन्ज गर्न, फुड च्यालेन्ज गर्न चाहिँ वास्तवमा मजै आउँछ होइन, किनकि फुडीहरूलाई चाहिँ फुड च्यालेन्ज गर्न मजै आउने भयो। यस्तो नयाँ नयाँ चिज खान पाइन्छ यार। यस्तो छवटा प्याकेट अहिलेसम्म छवटै के अरे 6 पिस अहिलेसम्म खाएको छ।
खानु लागेको अब
यो चाहिँ यसरी सेभ गरेर हाल्नुपर्छ, यसरी फोहोर बनाउनु हुन्न, बुझ्यो?
एउटा च्यात्दै खानुपर्छ।
यसो गरेर ल हाम्रो चोकोपाई चाहिँ टक्क रेडी भएको छ। यस्तो
टाइम
चक्लेट भएर हेर न है।
स्टार्ट।
ल चक्लेटै हो त, त्यही त चोकोपाई नै चक्लेटको। ल ओके, ल है त।
अलि खाने स्वाद लिई खाऊँ न।
स्वाद लिली चाहिने। ल ओके, आज स्वाद लिली खाउँ। आज तिजको स्पेसल तिज भएपछि स्वाद। ल एउटा ल रेडी, 1 2 3। कस्तो मिठो है? मिठो हुँदो रहेछ। ल खाना ढ्याढ्या गर्ने को रहेछ? त्यो बिहाबाट एकदम हुन्छ कि हो।
मेरो चाहिँ स्वाद दिदी खाँदाखेरि मिठो आउँछ। परलै मिठो हुँदो रहेछ। चिया लाउनलाई भन्थ्यो गाउँहरू क्या। गाउँहरू यस्तो देखायो भने त आमा के होला यो, कस्तो गोलो कस्तो मिठो है भन्छ नि त गाउँको मान्छेले। मैले स्वाद दिदी खाएको, मैले मेरो आफ्नो पावर देखाएन, अस्ति देखाएन, अस्ति पानीपुरीमा मेरो पावर देखाउनु भएको थियो होला। अब यस्तो मिठो चिज पाइरहेको बिस्तारै स्वाद लिई चाखी खानु पऱ्यो होइन। भोलि पनि गु चाहिँ कालै आउँछ होला कि अरे। अब तपाईँको पालो छ नि त। मैले भ्याइदिएँ।
गुदले बढी हुन्छ।
चक्लेट पनि गुलियो भने के भयो, तितो अमिलो हुन्छ त। कुरा सुन्दा म फर्स्ट भनेर तिमी चबाइरहेको रहेछ, जानु यसो कोट्याएर खाऊ।
फिनिस्ड।
खानु मन लागिसक्यो यो। मिठो हुँदैछ। के भन्ने खै, भ्याइहाल्यो।
फिनिस्ड भयो।
हामीले चाहिँ च्यालेन्ज आज त्यो मुखमा हेर नि के हो, अलिक मिलाएर खाऊ नि यार। बच्चाले आजको च्यालेन्ज जित्नु भएको छ उहाँले। अब तिज स्पेसल मैले फर्स्टमै भिडियोमै पहिले भनेको थिएँ महिलालाई आज गाएर दिनुपर्छ भनेर। त्यही माथि अब चक्लेट जस्तो चिज होइन, खप्लो खप्लो खायो भने स्वाद पनि पाइन्न। सो आजको च्यालेन्ज
हारेपछि भने त्यस्तै हो।
आजको च्यालेन्ज चाहिँ महारानीज्यू गृहमन्त्रीज्यूले जित्नु भएको छ। सो आज पनिसमेन्ट के छ त मेरो लागि, छ के? के आज अब बुढालाई के पनिसमेन्ट दिनु भन्ने छ कि के छ?
त्यस्तो छैन।
होइन, त्यो चाहिँ अब पनिसमेन्ट नपाए नि हामीले अरू नेक्स्ट नेक्स्ट भिडियोमा चाहिँ पनिसमेन्ट दह्रो राख्नेवाला छौँ। हामीले सुरुवाती भिडियोमा अब तपाईँहरूको मायाको खाँचो छ हामीलाई र हाम्रो च्यानललाई, हाम्रो च्यानल मनपर्छ भने सब्सक्राइब मजाले गर्नु सक्नुहुन्छ नयाँ आउनेलाई। र केही सुझाव सल्लाह छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला होइन। यस्तै यस्तै भिडियो हामीले ल्याउँदैछौँ, लगातार ल्याउनेवाला छौँ। सो आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ इन्ड हुन्छ जस्तो लाग्छ मलाई। विनर टिमले केही भन्नु छ?
छैन।
सब्सक्राइब होला नि त, के यसो माग्ने छैन होला नि।
के माग्ने तपाईँ त त्यति धेरै बुढी छ।
ओके ल, स्वस्थ रहनु होला, व्यस्त रहनु होला त भन्दिनँ। व्यस्त त अब अहिले कोरोनाले गर्दाखेरि व्यस्त त छैन खासै।
Safe, stay safe.
बोल्दैछु त म, किन बिचमा क्वाक्क बोलेँ। Stay home, stay safe. नमस्ते। ल रेकर्डै भएर हुन्छ नि त।